सुन्दर भएर हुँदैन, चरित्र सुन्दर हुनुपर्छ। भवन ठुलो भएर हुँदैन, भावना ठुलो हुनुपर्छ। बिहान लगाएको लिपस्टिक टीका गाजल भरे पुसिन्छ, भोलि बिहान लगाए देखिन्छ, नलगाए देखिँदैन। अनि धनकै कुरा गर्ने हो भने मैले देखेको छु, करोडको गाडीको स्टेरिङ हातमा छ तर अनुहारमा मुस्कान छैन। बेलुकी सुत्ने बेलामा 10 रुपैयाँको स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ। मेरा अभिभावकज्यूहरू, भक्त सज्जन वृन्दहरू, के हामीले जीवनभरि 10 नङ्ग्रा खियाएर कमाएको स्लिपिङ ट्याब्लेट किन्नको लागि हो जीवनको अन्तिम क्षणमा? होइन नि। निन्द्रा लाग्दैन। लाखौंको बिछ्याना भएर के गर्नु, करोडौंको घर भएर के गर्नु, करोडको गाडीमा स्टेरिङमा हात छ, अनुहारमा मुस्कान छैन। त्यो मुस्कान केले आउँछ थाहा छ? त्यो मुस्कान केले आउँछ? सफा हृदयले आउँछ। यो ओठ के का लागि? मुस्कानको लागि। कान के का लागि? ज्ञान सुन्नका लागि। भगवानले ज्ञान सुन भनेको मान्छेले सुन लगा भने बुझेछ, सुन लाउन थालेछ। कान ज्ञान सुन्नको लागि, ओठ मुस्कुराउनको लागि, यो हात सुनका चुरा ढल्काउन मात्र होइन हजुर, दान गर्नको लागि। जे दिइन्छ जीवनमा त्यही पाइन्छ। प्रकृतिलाई पनि एक मुठी श्वास नदिकन अर्को श्वास हामीले ग्रहण गर्न पाउँदैनौँ। भूमिलाई बिउ दियो भने मात्रै बिरुवा उब्जनी हुन्छ। तर हाम्रो व्यवहार कस्तो छ थाहा छ? हाम्रो व्यवहार खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति। खोज्छौ स्वर्ग गर्दछौ पाप, जान्दैनौ कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। माया चाहियो माया रोप्नु पर्यो, प्रेम चाहियो प्रेम रोप्नु पर्यो, सद्भाव चाहियो सद्भाव रोप्नु पर्यो। अनि भोलि यो लोकबाट परलोकमा पुगिसकेपछि पनि यो मनमा आनन्द भइरहोस् भन्ने लाग्छ भने दान गर्नु पर्यो। धन मात्रै दान हुँदैन। धन दान, प्रेम दान, मुस्कान दान, श्रम दान, समय दान, यसमध्ये जे दान गरे पनि हुन्छ। त हाम्रो उद्घोषकज्यूले भनिरहनु भएको छ पटक पटक, कमसे कम आजीवन सदस्यता ग्रहण गरिदिनुहोस् मानव सेवा फाउन्डेसनको। यही आग्रह म यहाँहरूलाई पनि गर्न चाहन्छु। र यो जीवन कसले दियो? हेर्नुहोस् है, यो पश्चिम भाकामा मैले गाएको सुनेको छु, म पूर्वेली भाकामा गाउँछु, यहाँहरूले पनि सँगसँगै गाउँदै नाच्दै गर्नुहोला। कसले दियो मनुष्य चोला, फेरि जन्म होला कि नहोला? कसले दियो मनुष्य चोला, फेरि जन्म होला कि नहोला? सबैको हात माथि, अलि तन्काइदिनुहोस् हजुर।
रामको नाम रामको नाम नजपेके काम।
पायौँ हामीले मनुष्य चोला फेरि जन्म होला कि नहोला।
पायौँ हामीले मनुष्य चोला फेरि जन्म होला कि नहोला,
हरि हरि फेरि जन्म
होला कि नहोला।
राधे।
हरि बोल।
धर्म गरे पाप सबै तर्सिन्छ, लाख दिए करोड बर्सिन्छ।
धर्म गरे पाप सबै तर्सिन्छ, लाख दिए करोडौँ बर्सिन्छ।
धर्म गरे पाप सबै तर्सिन्छ, लाख दिए करोड बर्सिन्छ।
धर्म गरे पाप सबै तर्सिन्छ, लाखौँ करोडौँ बर्सिन्छ।
पायौँ हामीले मनुष्य चोला फेरि जन्म होला कि नहोला।
पायौँ हामीले मनुष्य चोला फेरि जन्म होला कि नहोला,
हरि हरि फेरि जन्म।
होला कि नहोला।
गणेशजीलाई आरती जलाई दान गरे हुन्छ है भलाई।
आरती जलाई दान गरे हुन्छ है भलाई।
भगवानलाई आरती जलाई दान गरे हुन्छ है भलाई।
भगवानलाई आरती जलाई दान गरे हुन्छ है भलाई।
कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला।
हरि पायौँ हामीले मनुष्य चोला फेरि जन्म होला कि नहोला।
कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला।
हरि कसले दियो मनुष्य चोला फेरि जन्म होला कि नहोला।
हरि हरि फेरि जन्म होला कि नहोला।
हरि फेरि जन्म होला कि नहोला।
हरि हरि फेरि जन्म होला कि न। कृष्णचन्द्र भगवानको, भागवत भगवानको, आजको आनन्दको
जय जय जय।
जय जय श्री राधे श्याम। सबैजना बसौँ, प्रेमसँग बसौँ। एकैछिन उठ्दाखेरि हातलाई पनि व्यायाम भयो होला, गोडालाई पनि व्यायाम भयो होला, मनलाई अलिकति रमाइलो पनि भयो होला। त यो कोटी होमको दिव्यता, यो कोटी होमको भव्यता कति भाग्यमानी पोखरावासीहरू।
ओम
हेर्नुहोस् त हजुरको घर आँगनमा यो कसले चाहेर हुन सक्छ र? यो जीवनमा हामीले चाहेर हुन सक्ने कुरै होइन, यो परमात्माको चाहना थियो।
ओम। जय बोलो भागवत भगवान को,